दर्शकवृन्द नमस्कार। मेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने तपाईहरू सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। दर्शकवृन्द, सुन्दा पनि तपाईहरूलाई अचम्म लाग्न सक्छ। दर्शकवृन्द, 35 वर्षीय वीरबहादुर मगरले आफ्नो 55 वर्षीय श्रीमतीलाई धोका दिएपछि वीरबहादुरले विदेशमा रहेको श्रीमानको श्रीमतीलाई उडाइ लगिसकेपछि उनका 55 वर्षीय वीरबहादुरको श्रीमती बिचल्लीमा परेका छन्। दर्शकवृन्द, उनका श्रीमती बिचल्लीमा परे लगतै वीरबहादुरलाई के भने त र वीरबहादुरको श्रीमतीले मिडिया सामु आएर के भन्यो त भन्ने बारेमा यसै भिडियो मार्फत म तपाईहरूलाई देखाउन गएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
वीरबहादुर मगर श्रीमती, अब दुईजनाको इच्छा चाहना के हो त्यही।
श्रीमान भइहाल्यो अहिले। अब यसो पनि त्यहाँहरू तल बस्नुहुन्छ, आफू यहीँ बस्छ।
म राजी हुन्न। किन हुन्न? कि मलाई खर्च पिराउनु पर्छ, आज अहिले दिइहाल्नुपर्छ होइन, आज दिइहाल्नुपर्छ, अनि महिनाको 30,000 दिनुपर्छ मलाई।
खर्च जे भन्नुहुन्छ त्यही पुऱ्याइहाल्छ।
ल ठिक छ।
हुने कुरा चाहिँ म गर्दिनँ होइन। महिनाको 30,000 दिन्छु भनेर चाहिँ म कुनै हालतमा पनि भन्दिनँ, किनभने मेरो कमाइ पनि हुनसक्छ, कहिले कहिले हुँदैन पनि।
यत्रो घरबाट
महिनाको 30,000 रुपियाँ म कुनै हालतमा पेल्न सक्दिनँ। घर खर्च पेल्न सक्छु, तर महिनाको 30,000 रुपियाँ म पेल्न सक्दिनँ, सिधा कुरो।
हिँडेको अब 2 महिना भयो।
सिधा भन्दैछु।
घरबाट हिँडेको 2 महिना भयो। जतिखेर फोन गरेर कहाँ छ? काठमाडौँ काम गर्दैछु। ए 2 महिना कमाएको पैसा त खै त भन्नु नि त।
त्यो फेरि तपाईँले दिएकै छैन, नदिएपछि के भन्नु, दिएकै छैन।
लो
अहिले पनि म फोन लगाइदिन्छु, दिएकै पनि छैन, सिधा कुरो। दिएको छैन, पैसा दिएको छैन। म घर खर्च पेलिदिन्छु, तर महिनाको 30,000 रुपियाँ कुनै हालतमा पनि म पेल्न सक्दिनँ, सिधा कुरो।
घर खर्च चाहिँ कति पेल्छ त? के के किनिदिन्छु लु भन त?
घर खर्च म पेल्छु, जसरी पनि पेल्छु भने त
के के चाहिँ किन्छु त? के के दिन्छु घर खर्च?
घर खर्चमा जे दिन्छु त्यति दिन्छु, तर म महिनाको 30,000 रुपियाँ दिन सक्दिनँ, सिधा
सक्दिनँ भने किन ल्याउनु थियो त? हँ?
सक्दिनँ, मेरो कमाइ छैन, म महिनाको 30,000 रुपियाँ कुनै हालतमा पनि दिन सक्दिनँ।